अब त्यही हो, अब हाम्रो आदरणीय दाजु मुख्यमन्त्री, अब उहाँले बोल्छ, उहाँले बोलेको कुरा त फेरि यो त कानुन हो, नियम हो। उहाँले बोलेको कुराहरू त अब त्यो हल्कामा लिन सकिँदैन। उहाँले जे बोल्छ त्यो त उहाँ त सरकारको मुखिया, उहाँले नै बोलेको कुरा नै हुन्छ। एउटा उहाँले भाषणमा भन्दै थियो, म पनि सुने, अनि अब उहाँको सोच त्यस्तै हो कि त्यसमा अब ज्यादा भन्नु पनि छैन, तर सिक्किमले बुझ्नुपर्छ कि उहाँले भाषणमा भन्नु हुँदै थियो कि इन्फ्रास्ट्रक्चर निर्माण गर्नुभन्दा, पूर्वाधार बनाउनुभन्दा चाहिँ म चाहिँ सहयोग गर्ने कुरामा विश्वास गर्छु र म चाहिँ सहयोग गर्छु, म हेल्प गर्छु भनेर उहाँले भन्दै थियो। सहयोग गर्ने उहाँले विश्वास, इन्फ्रास्ट्रक्चर होइन अरे। अनि यो त घातक कुरा, यो त खतरा कुरा उहाँकोबाट आयो। किनभने सरकार चलाउने मुखियाले नै पूर्वाधार इन्फ्रास्ट्रक्चर होइन, तर म त सहयोगमा विश्वास गर्छु भन्नु भनेको त यो त डरलाग्दो कुरा है, यसलाई हल्कामा लिने कुराहरू होइन। त्यसको मतलब उहाँले इन्फ्रास्ट्रक्चर पूर्वाधारको निर्माण के हो है, देशको इकोनोमी के हो, देशको इकोनोमी, देशको अर्थव्यवस्था निर्माण गर्नुमा इन्फ्रास्ट्रक्चरको के भूमिका हुन्छ, देशको विकासमा पूर्वाधारको के भूमिका हुन्छ भन्ने कुरा त उहाँलाई त केही जानकारी नै छैन रहेछ। यो बेसिक कुराहरू, यही कुराहरू जानकारी नभइकन चाहिँ प्लानिङ एन्ड डेभलपमेन्ट मन्त्री उहाँ हो, फाइनेन्स डिपार्टमेन्टको मन्त्री उहाँ हो, सिक्किमको मुख्यमन्त्री उहाँ हो, अनि सिक्किमले के आशा गर्ने? यो त गम्भीर विषय छ र यसमा चिन्तन गर्नु होला, सिक्किमले मनन गर्नु होला है यो उहाँको कुरा के हो। त्यस कारणले गर्दाखेरि पो उहाँले सिक्किममा मेडिकल कलेज सुरु नगरेको रहेछ। किन भन्दाखेरि मेडिकल कलेज भनेको चाहिँ इन्फ्रास्ट्रक्चर पूर्वाधार हो। मेडिकल कलेज सिक्किममा बन्यो भने हाम्रो सिक्किमको 50 जना नानीहरूले चाहिँ फ्रीमा पढ्नु पाउँछ, उहाँहरूको खर्च केन्द्र सरकारले बिहोर्छ। केन्द्र सरकारले मेडिकल कलेज पढाउनु, बनाउनु, चलाउनु पैसा अनुदान दिन्छ। सिक्किमले सैकडौँ करोड पैसा पायो, मेडिकल कलेज बनाएन। तर उहाँले 50 जनालाई चाहिँ उहाँले मणिपालमा पढाउँदैछ, उहाँले आफ्नो खर्चमा भन्छ। अनि त्यो खर्च कहाँबाट आउँछ? मैले अघि भने त्यो पर्सेन्टेज कहाँबाट उठाएर उहाँले बाँड्छ? तर सिक्किमको मेडिकल कलेज निर्माण गर्यो भने त त्यो 50 जना त हाम्रो सिक्किमकोले त फ्रीमा पढ्नु पायो पायो, त्यहाँनिर अझै 50 जनाको पनि अझै अवसर खोलिन्छ। त्यस कारणले गर्दाखेरि उहाँले त मेडिकल कलेज दिलाउनु क्यास पैसा दिँदैछ, अनि क्यास पैसा पाए पछाडि सिक्किममा गुणगान हुन्छ, यत्रो होइन अब दयालु मुख्यमन्त्री, ठुलो मुटु भएको, हार्ट भएको मुख्यमन्त्री, अब उहाँले त यत्रो खर्च गर्यो भनेर भन्दैछ। अनि यो सोचले अझ उहाँले किन ज्यादा अझ सिक्किमको हरेक कुरा बेच्दैछ भन्दाखेरि उहाँले त क्यास पैसा उहाँले मान्छेलाई सपोर्ट गर्नु पर्यो, क्यास सपोर्ट गर्नुको लागि उहाँले जम्मै कुरो गर्दैछ। त्यस कारणले गर्दाखेरि चाहिँ यो एउटा गम्भीर विषय छ, उहाँको सोच हो, उहाँको मानसिकता, उहाँको माइन्डसेट हो, र यो माइन्डसेटले चाहिँ सिक्किम बर्बाद हुन्छ। अहिले गान्तोकमा हालत के छ भने सिच्चेमा पानी छैन, पिउने पानीको व्यवस्था छैन। मानवीर कलोनी भन्छ, त्यहाँनिर होटल्सहरू सब कुछ छ। अस्ति म त्यहाँनिर बाटो हिँड्दै गर्दाखेरि त्यहाँ होटल लेमन ट्री भन्ने ठुलो होटल बनिएको छ, अनि लेमन ट्रीको युनिफर्म लगाएको, ड्रेस लगाएको दुईजना है यहाँको पनि अब उहाँ भाइहरू त्यहाँनिर बाटोमा चाहिँ पानी बनाउँदै रहेछ है, लाबरले पानी खस्दै थियो। मैले गाडी रोकेर बात गरेँ, सोधेँ के गरेको भनेको लेमन ट्रीको ड्रेस लगाएको छ। अनि मैले सोधेको होइन हाम्रो त पानी होटलको पानी बनाउन आएको भन्छ। सबै टेम्पोरेरी रबरको पाइपमा त्यहाँ झोडाबाट पानी लगेर लेमन ट्री जस्तो होटल पनि झोडाको पानी लगेर चाहिँ त्यहाँनिर त्यसो गर्दैछ। आज पानीको व्यवस्था ठिक छैन, तर अब फेरि हाम्रो मुख्यमन्त्रीले भन्छ म त इन्फ्रास्ट्रक्चर भन्दा त सहयोग ठुलो कुरा हो भनेर भन्दैछ। उहाँले त पैसै मान्छेमा बाँड्ने हो नि त, त्यो चाहिँ सहयोग चाहिँ उहाँको लागि ठुलो कुरा हो, पूर्वाधार निर्माण होइन। र पूर्वाधारहरूको निर्माण भएन भने चाहिँ हामी पछि पर्दै जान्छौँ। गुणस्तरीय पूर्वाधारको निर्माण भएन, इन्फ्रास्ट्रक्चर बनिनु सकेन भने हाम्रो इकोनोमी हाम्रो बर्बाद हुँदै जान्छ। हामीले जब क्रिएट गर्नु सक्दैन, नयाँ नयाँ हामी जब क्रिएट गर्नु सक्दैन, नयाँ तरिकाको यहाँनिर रोजगार सृजना हुँदैन, हाम्रो बेरोजगारहरू बढ्दै नै जान्छ। यो कुराहरू चाहिँ आज हामीले बुझ्नुपर्छ। र जति बेसी यसरी कुराहरू उहाँले व्यवस्था अन्तर्गत जनतालाई न्याय दिने कामहरू गर्दैन, त्यति नै राज्य पछि पर्छ, राज्यलाई ठुलो नोक्सान हुन्छ। यो कुराहरू तपाईँलाई ठुलो नलाग्नु सक्छ होइन, तर पनि यो ठुलो कुरा, गम्भीर विषय हो। र मैले यो उहाँको यति कुरालाई लिएर उहाँले धेरै कुराहरू भनेको छ, अब अरूमा सबै चर्चा नगरौँ, उहाँ तपाईँले बुझ्नै हुन्छ उहाँ अघि के हो।